सत्य समाचार, तटस्थ समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म वीरेन्द्र मन्सुर गरौँ मुख्यमन्त्रीको औद्योगिक विकास सम्बन्धी कथनबाट। मुख्यमन्त्री लालबाबु राउतले प्रदेशमा औद्योगिक वातावरण निर्माणका लागि संघीय सरकारले अप्ठ्यारो सिर्जना गरेको आरोप लगाउनु भएको छ। आईएलओले आज जनकपुरमा आयोजना गरेको साना तथा मझौला उद्योगको लागि उपयुक्त वातावरण निर्माण सम्बन्धी सार्वजनिक निजी संवाद कार्यक्रममा मुख्यमन्त्री राउतले सो आरोप लगाउनु भएको हो। उहाँले प्रदेश सरकारले औद्योगिक विकासको लागि पहल थालिसकेको भए पनि संघीय सरकारले समयमा आवश्यक ऐन कानुन निर्माण गर्न नसकेको बताउनुभयो। प्रदेश सरकारले प्रदेश नम्बर 2 मा लगानी गर्ने उद्योगहरूलाई 20 वर्षसम्म कर छुट गर्ने, जग्गाको व्यवस्थापन गर्ने जस्ता नीति अघि सारेको पनि संघीय सरकारका मन्त्रीहरूले विभिन्न बखेडा झिकेर प्रदेशको अधिकार क्षेत्रभित्र हस्तक्षेप गर्न खोजेको गुनासो समेत उहाँले गर्नुभयो। उहाँले औद्योगिक विकास बिना प्रदेश तथा देशको विकास हुन नसक्ने भएकोले लगानीकर्ताहरूको लागि आवश्यक ऐन कानुन, सुरक्षाको ग्यारेन्टी जस्ता कार्यहरू गर्न प्रदेश सरकार प्रतिबद्ध रहेको उल्लेख गर्नुभयो। मुख्यमन्त्री राउतले प्रदेश 2 का युवाहरू रोजगार नपाएर खाडी मुलुकमा जान बाध्य भएकोले उनीहरूलाई रोजगारमूलक तालिम दिएर आफ्ना व्यवसायहरू सञ्चालनमा सक्षम बनाउन प्रदेश सरकारले ठोस योजनाका साथ अघि बढेको र त्यसको परिणाम केही दिनभित्रै देखिने दावी समेत गर्नुभयो। कार्यक्रमका अध्यक्षता गर्नुभएका प्रदेश नीति आयोगका उपाध्यक्ष डाक्टर हरिवंश झाले प्रदेश सरकारले औद्योगिक विकासका लागि लिएको नीतिबारे सविस्तार व्याख्या गर्नुभएको थियो। त्यस्तै कार्यक्रममा राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष डाक्टर स्वर्णिम बाग्लेले नेपालमा औद्योगिक क्षेत्रको अवस्था र त्यसको चुनौतीबारे कार्यपत्र प्रस्तुत गर्नुभएको थियो। छलफल कार्यक्रममा सामाजिक विकास मन्त्री नवलकिशोर शाह, भूमि व्यवस्था कृषि सहकारी राज्य मन्त्री योगेन्द्र राय यादव, प्रदेशसभा सदस्य रामआशिष यादव, नेपाल उद्योग वाणिज्य महासंघका उपाध्यक्ष किशोर प्रधान सहितको सहभागिता रहेको थियो। प्रदेश नम्बर 2 को प्रदेश सभाले लोकसेवा विधेयक सर्वसम्मतले पारित गरेको छ। विधेयकमाथि नेपाली कांग्रेसका प्रदेशसभा सदस्य शिवचन्द्र चौधरी र नेकपा सदस्य गोविन्द न्यौपानेले राख्नुभएको जिज्ञासाको मुख्यमन्त्री लालबाबु राउतले जवाब दिनुभएपछि प्रदेश सभाको विधेयक सर्वसम्मतले पारित भएको हो। कर्मचारी अभावको कारण सरकार प्रभावकारी रूपले काम गर्न नसकेको भन्नुहुँदै मुख्यमन्त्री राउतले विधेयक पारित भएपछि आफ्नै कर्मचारी भर्ना गरेर सरकार सञ्चालन सहज बनाउने बताउनुभयो। लोकसेवा आयोगको विधेयक पारित भएपछि प्रदेश सरकारले कर्मचारी भर्ना गर्ने बाटो खुलेको छ। यसअघि प्रदेश सरकारले प्रहरी विधेयक पारित गरेपछि लोकसेवा आयोग नभएको कारण प्रहरी भर्ना समेत गर्न सकेको थिएन। चैत 17 गते बारा पर्सामा आएको हावाहुरीमा परी घाइते भएकाहरूको उपचार खर्च बापत वीरगञ्ज स्थित नेसनल मेडिकल कलेजले प्रदेश 2 सरकारबाट 31,38,284 रुपियाँ भुक्तानी लिएका छन्। टोर्नाडो पीडितको उपचारको क्रममा कलेजका प्रबन्ध निर्देशक बसरुद्दिन अन्सारीले घाइतेहरूको उपचार निशुल्क गर्ने घोषणा गरे पनि अहिले आएर 232 जना घाइतेको उपचार गरेको भन्दै प्रदेश सरकारबाट सम्पूर्ण रकम लिएका हुन्। प्रधानमन्त्री केपी शर्मा ओली घाइतेको निरीक्षण गर्न अस्पताल पुगेको बेला अन्सारीले सञ्चारकर्मी समक्ष निशुल्क उपचार गर्ने घोषणा गरेका थिए। तर अस्पतालका निर्देशक आबिद हुसेनले निशुल्क उपचार गर्ने बारे आफूलाई कुनै जानकारी नरहेको र मुख्यमन्त्रीज्यूले उपचार खर्च प्रदेश सरकारले बेहोर्ने घोषणा गर्नुभए बमोजिम आफूले रकम लिएको बताउनु भएको छ। अस्पतालले सो बेलामा अस्पतालको विभिन्न ठाउँमा निशुल्क उपचार र खानाको व्यवस्था अस्पतालले गरेको भन्दै पर्चा समेत टाँसेका थिए। तर अहिले आफै गरेको घोषणा विपरीत रकम लिएका छन्। यसैगरी वीरगञ्ज स्थित वीरगञ्ज हेल्थ केयर हस्पिटलले समेत 10 लाखको चेक पाएका छन्। हेल्थ केयरका चेयरम्यान डाक्टर अब्दुल हैसले उक्त चेक बुझेका हुन्। दुवै अस्पताललाई मुख्यमन्त्री लालबाबु राउतले आज चेक हस्तान्तरण गर्नुभयो। उक्त अवसरमा मुख्यमन्त्री राउतले विपदको बेलामा सहयोग गरेको सहयोगी हातहरूलाई धन्यवाद समेत दिनुभएको थियो। भारतको जयनगर र कुर्था खण्डमा 4 महिनाभित्र रेल चलाउने गरी काम भइरहेको छ। उक्त स्थानमा गुड्ने 2 सेट रेल भारतमा निर्माण हुँदै आएको छ।
चाँडै निर्माण सक्नका लागि रेल विभागले तागेदा गरिरहेको छ। रेल गुड्ने ठाउँ तयार भयो, रेल सेट बन्दैछ। बहस रेलको नाम के राख्ने भन्ने बारे पनि चल्न थालेको छ। एउटा रेलको नाम जानकी राख्ने कुरा भए पनि अर्को रेलको नाम के राख्ने सामाजिक सञ्जालमा यसको बहस चल्दै आएको छ। मन्त्रालय र विभागबीच पनि अनौपचारिक रूपमा यसबारे छलफल भइरहेको छ। रेल आएपछि के नाम राख्ने भनेर भौतिक पूर्वाधार तथा यातायात मन्त्री रघुवीर महासेठ र मेरो सामान्य छलफल भएको हो, रेल विभागका महानिर्देशक बलराम मिश्रले भन्नुभयो। रेल आएपछि राष्ट्रिय नाम नै राखिनेछ जसले देशको पहिचान झल्काउनेछ। दुईवटा ट्रेन सेट आउने र दुवैको नाम अलग अलग हुने, के राख्ने भन्दा जनकपुरमा चल्ने भएकोले एउटाको नाम जानकी राख्दा उपयुक्त होला भन्ने हो, उहाँले भन्नुभयो। यसमा मन्त्री सकारात्मक हुनुहुन्छ। अर्को नाम पशुपति, सगरमाथा, बुद्ध, लुम्बिनी मध्ये कुनै एउटा राखिनेछ। यसरी चर्चामा आएका सबैको नाम उपयुक्त भएको उहाँले दावी गर्नुभयो। यीभन्दा बढी नेपालका चिनारी दिने नाम के हुन सक्ला उहाँले भन्नुभयो। यही नाम राख्ने भनेर निर्णय भइसकेको छैन, छलफलकै क्रममा छ। पेन्टिङ गर्ने समयमा रेलको नाम राखिनेछ। जयनगरदेखि कुर्थासम्म पहिलो लटमा रेल चल्नेछ, त्यसपछि कुर्थादेखि बिजलपुरासम्म पुग्नेछ, उहाँले भन्नुभयो। 34 किलोमिटर क्षेत्रको कुर्थासम्म काम सकिएको छ, यसको परीक्षण समेत गरिसकेका छौँ। कुर्थादेखि बिजलपुरासम्म रेल लिक बिछ्याउने बाँकी छ। बर्सातले समस्या भएको छ। कुर्थादेखि बिजलपुरासम्म 17 किलोमिटर छ, उहाँले भन्नुभयो। यो क्षेत्रमा बाढी फागुनसम्ममा रेल गुड्नेछ। यो क्षेत्रमा बढीमा फागुनसम्ममा रेल गुड्नेछ। बिजलपुरादेखि बर्दिवाससम्म रेल गुड्न भने समय लाग्नेछ। जयनगरबाट बर्दिवाससम्म 69 किलोमिटरको रेल नेटवर्क बन्नेछ। धनुषाको गणेशमान चारनाथ नगरपालिका गोदारमा एकजना पुरुषको बेवारिसे शव भेटिएको छ। अन्दाजी 45 वर्षको एक पुरुषको बेवारिसे शव भेटिएको इलाका प्रहरी कार्यालय ढल्केबरका प्रहरी निरीक्षक सरोज राईले बताउनुभयो। शव बुधबार बिहान गोदार स्थित धान खेतमा भेटिएको थियो। शवको पहिचान खुल्न सकेको छैन। स्थानीयवासीले धान खेतमा शव देखेपछि प्रहरीलाई खबर गरेका थिए। खबर प्राप्त हुन साथ प्रहरी घटनास्थलमा पुगेका थिए। बेवारिसे शवलाई परीक्षणका लागि जनकपुर अञ्चल अस्पताल पठाइएको छ भने शवबारे अनुसन्धान प्रक्रिया अगाडि बढाइएको प्रणी राईले जानकारी दिनुभयो। काठमाडौँको बालुवाटार स्थित सुबेसु केबुल नेटवर्कको कार्यालयमा बुधबार आगलागी भएको छ। दिउँसो करिब 12:45 बजेतिर आगलागी करिब 2 घण्टापछि नियन्त्रणमा आएको थियो। इन्टरनेट र केबुल टेलिभिजन सेवा प्रदायक सुबेसुको मुख्य सर्भर रहेको भवनमा आगलागी भएको हो। जनरेटरका लागि आवश्यक इन्धन भण्डारण गरेर राखेको ठाउँमा आगलागी सुरु भएको प्रहरीको अनुमान छ। प्रहरीका अनुसार 2000 लिटर पेट्रोल भण्डारण गरेको ठाउँमा आगो सल्किएको हो। आगो निभाउन नेपाल प्रहरी, नेपाली सेना, युद्ध बारुण यन्त्रका दमकलहरू प्रयोग गरिएको थियो। सशस्त्र प्रहरीका एसपी विश्वेश्वर थापाले आगलागीको खबर पाउन बित्तिकै एयरपोर्टको फर्म सहितको दमकल ल्याएको र आगलागी नियन्त्रणमा लिएको जानकारी दिनुभयो।
त्यो चाहिँ नि तेलको ट्याङ्करमा भएको आगलागी भएको हुनाले हामीसँग भएको जुन फर्म अहिले यहाँहरूले मसिन देख्नुभयो, त्यो एयरपोर्टमा भएको फर्म मात्रै अलिक प्रभावकारी हुन्छ त्यो तेलले लागेको आगोमा। अनि त्यसलाई चाहिँ प्रभावकारी त्यसलाई चाहिँ नियन्त्रणमा ल्याउनको लागि हामीले हाम्रो एयरपोर्टमा पनि हाम्रो एउटा युनिट छ। यो एयरपोर्टको युनिटको डिएस साहबलाई मैले एलर्ट गरिहालेँ। अनि तत्काल उसले पनि त्यो टोलीलाई स्ट्यान्ड बाई राख्नुभयो त्यहाँ चाहिँ एयरपोर्टको दमकललाई। अनि त्यसपछि हामीले तत्काल मुभ गऱ्यौँ। त्यस गर्दाखेरि हामीले बाघभैरव पुलमाले 40 जना र यहाँ निर्मल निवास भन्ने युनिटले हाम्रो 15 जना र हाम्रो गणबाट म समेत गरेर 15 जना मान्छे गरी जम्मा हामी चाहिँ 70 जनाको प्लसमा हामी चाहिँ तत्काल मुभ भइहाल्यौँ।
त्यस्तै सुबिसुका अध्यक्ष सुधीर पराजुलीले क्षतिको पूर्ण विवरण आउन केही दिन लाग्ने बताउनुभयो। आग लागेपछि 70% ग्राहकको सेवा सुचारू गरिसकेको र बाँकी 30% ग्राहकको सेवा भोलिसम्म सुचारू हुने उहाँले जानकारी दिनुभयो।
भएको छ, अहिले कन्ट्रोलमा भइसकेको छ। क्षति चाहिँ ठुलै भएको जस्तो छ, तर हामीले त्यो क्षति के भयो कसो भयो अहिलेसम्म हामीले पत्ता लगाउन सकेका छैनौँ। सायद भोलिसम्म थाहा होला सामानको स्थिति के छ कसो छ भनेर। अहिले भित्र छिर्ने पनि स्थिति छैन, तपाईँले देखिहाल्नुभयो। रह्यो ग्राहकहरूको सर्भिसको बारेमा, करिब करिब 70% ग्राहकको सर्भिस हामी अप गरि नै सकेका छौँ। 30%को लागि चाहिँ हामीलाई 8देखिको 10 घन्टा लाग्छ। त्यो हामी ग्राहकहरूलाई मेसेजबाट जानकारी गराउँदैछौँ।
उहाँले आगलागीको कारणका बारेमा अध्ययन गरिने बताउनुभयो। आगो नियन्त्रणमा नआउँदासम्म बालुवाटार क्षेत्रमा यातायात सञ्चालनमा रोक लगाइए पनि आगलागी नियन्त्रणपछि यातायात सुचारू गराइएको थियो। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थललाई बुटिक विमानस्थलका रूपमा बनाउने तयारी भइरहेको जानकारी दिनुभएको छ। बुधबारको बैठकमा प्रस्तुत भएको पर्यटनसँग सम्बन्धित भौतिक संरचना निर्माण गर्दा नेपाली मौलिकता झल्किने गरी निर्माण गर्न विषयक जरुरी सार्वजनिक महत्त्वको प्रस्तावको छलफलका क्रममा आएको जिज्ञासाको जवाब दिँदै मन्त्री भट्टराईले यस्तो बताउनु भएको हो। उहाँले नेपालको एकमात्र अन्तर्राष्ट्रिय विमानस्थलमा नेपाली मौलिक संस्कृति र नेपालका प्रमुख विशेषतालाई झल्काउने खालको विविधतालाई समेट्ने तयारी भएको जानकारी दिनुभयो। मन्त्री भट्टराईले मौलिक कला र संस्कृति जोगाइराख्न भूकम्पबाट क्षतिग्रस्त 278 सम्पदा पुनर्निर्माण भइसकेको र 2 वर्षभित्र 389वटा सम्पदा पुनर्निर्माण गर्ने तयारी भएको जानकारी दिनुभयो। पुनर्निर्माणमा नेपालबाट मात्र नभई दात्री राष्ट्रबाट पनि सहयोग आउने भएकोले समयमै निर्माण गर्न कठिनाई हुने उहाँले बताउनुभयो। मन्त्री भट्टराईले नेपालको मौलिक कला संस्कृतिको संरक्षणमा जोड दिन सबै मन्त्रालय र सरकारवाला पक्षसँग आग्रह गर्नुभयो।
केही समयपछि हामी त्यसलाई अन्तिम निष्कर्षमा पुर्याउनेछौँ। अन्य विमानस्थलको हकमा समेत नेपाली मौलिक पनाहरूलाई झल्काउने प्राथमिकता दिइनेछ। मान्य सदस्यज्यूहरूले पोखरा क्षेत्रीय विमानस्थल, अन्तर्राष्ट्रिय विमानस्थल, त्यस्तै लुम्बिनी गौतम बुद्ध विमानस्थलको कुरा उठाउनु भएको छ। ती विमानस्थलहरू निर्माणाधीन अवस्थामा छन्। त्यसमा हामीले हाम्रो देशका मौलिक कला र संस्कृतिलाई कसरी अझै त्यसमा राख्न सकिन्छ, त्यसप्रति हाम्रो मन्त्रालयको र नेपाल सरकारको गम्भीर ध्यान जानेछ भन्ने कुरा म मान्य सदस्यज्यूहरूलाई निवेदन गर्न चाहन्छु। भूकम्पबाट क्षतिग्रस्त सम्पदाहरूमध्ये हालसम्म 278वटा पुनर्निर्माण सम्पन्न भएका छन्। बाँकी सम्पूर्ण सम्पदाहरू संरक्षण तथा पुनर्निर्माणको कार्य आगामी 2 वर्षभित्र सम्पन्न गर्नका लागि योजनाहरू परिमार्जित गरेको छ र विश्व सम्पदा सूचीमा रहेका सम्पदाहरू समेत क्षतिग्रस्त हुँदा 389वटा थप सम्पदाको पुनर्निर्माण सुरुवात गरी आर्थिक वर्ष 76-77मा थप 150वटा सम्पदाको पुनर्निर्माण कार्य सम्पन्न गर्ने मन्त्रालयको कार्ययोजना रहेको कुरा मान्य सदस्यज्यूहरूलाई म अनुरोध गर्न चाहन्छु।
बैठकमा सांसद डाक्टर विमला पौडेलले उक्त जरुरी सार्वजनिक महत्त्वको प्रस्ताव प्रस्तुत गर्नुभएको थियो। त्यसअघि बैठकको शून्य समयमा सांसदहरूले बाढी र डुबानबाट पीडित जनताको जमिनमा वर्षे खेती नहुने अवस्था रहेकोले हिउँदे खेतीको उचित प्रबन्ध गर्न सरकारको ध्यानाकर्षण गराएका थिए। बैठकमा राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमल्सिनाले उपप्रधान तथा रक्षा मन्त्री ईश्वर पोखरेललाई कार्यवाहक प्रधानमन्त्री तोकिएको सम्बन्धमा राष्ट्रपतिको कार्यालयबाट प्राप्त पत्र पढेर सुनाउनुभयो। राष्ट्रिय सभाको अर्को बैठक साउन 26 गते आइतबार 1 बजे बस्नेछ। परराष्ट्र मन्त्री प्रदीप ज्ञवालीले नेपाल र चीनसँग सांस्कृतिक र सामाजिक सम्बन्ध रहेको बताउनु भएको छ। बुधबार काठमाडौँमा आयोजित नेपाल चीन विकास सम्भावना र चुनौती विषयक कार्यक्रममा परराष्ट्र मन्त्री ज्ञवालीले दुई देशबीच पारस्परिक सम्बन्ध रहेकोले एक आपसमा सहयोगी भूमिका हुनुपर्नेमा जोड दिनुभयो। नेपालको विकासमा चीनले गरेको सहयोग प्रशंसनीय रहेको भन्दै उहाँले नेपालमा लगानी गर्न आग्रह समेत गर्नुभयो। दुई देशबीच पर्यटकीय सम्भावना उल्लेख्य रहेको भन्दै मन्त्री ज्ञवालीले पर्यटनको क्षेत्रमा सहयोग गर्न आग्रह गर्नुभयो। नेपालको पूर्वाधार, शिक्षा, स्वास्थ्य लगायतका क्षेत्रमा चीनले सहयोगी भूमिका खेलेको भन्दै उहाँले नेपालमा चिनिया लगानी भित्र्याउनको लागि सरकारले पहल गरिरहेको पनि बताउनुभयो।
In the region, promote investment and consumption, create demands and job opportunities, enhance people-to-people and cultural exchanges, and mutual learning among the peoples of the relevant countries. Since the globalization, multilateralism, and collective efforts are being challenged, And the tendency towards self-centered, protectionist and hostileness are emerging. Initiative like BRI can not only protect the economic globalization, but it can translate the globalization in the better interest of the large segment of the humanity status at an early date. The single-minded pursuit of the government remains development and prosperity.
कार्यक्रममा प्रधानमन्त्रीका परराष्ट्र सल्लाहकार डाक्टर राजन भट्टराईले नेपालको दिगो विकासको लागि चीनको सहयोग आवश्यक रहेकोमा जोड दिनुभयो। गृहमन्त्री रामबहादुर थापाले मुलुकमा संघीयता विरोधी प्रवृत्ति कायमै रहेको बताउनु भएको छ। किराँत राई आयोख्याको 32औं स्थापना दिवसका अवसरमा बुधबार काठमाडौँमा आयोजित कार्यक्रममा उहाँले गणतन्त्र संघीयतालाई खतरामा पार्ने तत्त्वहरू अझै पनि समाजमा रहेको भन्दै सचेत भएर अघि बढ्नुपर्ने बताउनुभयो। त्यस्तै उहाँले देशलाई टुक्र्याउने प्रवृत्ति पनि कायमै रहेको बताउनुभयो। पहिचानका आधारमा प्रदेशको नामाकरण नहुनुको कारण पहिल्याउनु जरुरी रहेको उहाँको भनाइ छ। गृहमन्त्री थापाले अझै पनि आन्दोलनबाट स्थापित उपलब्धिहरू संस्थागत हुन नसकेको भन्दै सबैलाई संविधानमा उल्लेख गर्ने काम जारी रहेको जिकिर गर्नुभयो।
कायम छ। अझै पनि एउटा प्रवृत्ति जो हिजो थियो र आज पनि छ, जो हामीले जो सङ्घीयता सीमित आंशिक रूपमा भए पनि जो हामीले प्राप्त गरेका छौँ सङ्घीयता स्वायत्तता, त्यसलाई पनि समाप्त गर्ने चाहिँ एउटा प्रवृत्ति जबरजस्त रूपमा चाहिँ अहिले सक्रिय छ। दोस्रो चाहिँ प्रवृत्ति जो गणतन्त्र हामीले हासिल गऱ्यौँ, राजतन्त्रको अन्त्य गरेर एउटा परिवार एउटा व्यक्तिको एकाधिकारलाई अन्त्य गरेर हामीले जो गणतन्त्र जनताहरूको चाहिँ शासन गर्ने अधिकार जो हामीले स्थापना गरेका छौँ गणतन्त्र, त्यसलाई चाहिँ पनि खोज्ने, त्यसलाई निषेध गर्ने चाहिँ प्रवृत्ति पनि छ। र तेस्रो चाहिँ प्रवृत्ति पनि हामी देख्छौँ चाहिँ समाजमा यो देशलाई टुक्र्याउने, यो देशलाई विखण्डन गर्ने पृथकतावादी प्रवृत्ति पनि छ। त्यसकारण अहिले यो तीनवटा प्रवृत्ति र अर्को सङ्घीयतावादी गणतन्त्रवादी को बीचमा र राष्ट्रवादी प्रवृत्तिहरूको बीचमा चाहिँ एउटा भीषण अहिले सङ्घर्ष चलिरहेको छ। अहिले यहाँहरूले प्रश्न उठाउनु भयो कि किन लोकसेवाका प्रश्नहरू आए, अरू कोही पहिचानका प्रश्नहरू पनि आए, अहिले प्रदेशहरूको किन नामाकरण भइरहेको छैन पहिचानको आधारमा, अझ पनि चाहिँ नम्बरिङ नै छ अहिले पनि, किन भइरहेको छैन? त यसको सही उत्तर हामीले खोज्न जरुरी छ।
कार्यक्रममा विभिन्न क्षेत्रका व्यक्तिहरूलाई सम्मान गरिएको थियो। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले नेपाल वायु सेवा निगमको वर्तमान अवस्थाको अध्ययन गरी निगम सुधारका उपाय पहिचानका लागि सुझाव दिन कार्यदल गठन गरेको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईले बुधबार सिंहदरबारमा पत्रकार सम्मेलन गर्दै निगमको अवस्थाबारे अध्ययन गर्न एक कमिटी बनाइएको जानकारी दिनुभयो। पर्यटन मन्त्रालयका पूर्व सचिव सुशील भट्टराई संयोजक रहेको कार्यदलमा चार्टर्ड एकाउन्टेन्ट प्रमोद कर्ण, व्यवस्थापन विज्ञ डिम प्रकाश पौडेल, क्याप्टन सुधीर शमशेर राई र पर्यटन मन्त्रालयका सहसचिव बुद्धिसागर लामिछाने सदस्य रहेका छन्। उहाँले कार्यदललाई एक महिनाभित्र प्रतिवेदन बुझाउन निर्देशन दिएको बताउनुभयो। मन्त्री भट्टराईले नेपाल वायु सेवा निगमलाई लागेको प्रतिबन्ध हटाउन पहल गर्ने प्रतिबद्धता समेत जनाउनुभयो। निजगढ विमानस्थलको विकल्प नखोज्ने भन्दै उहाँले विमानस्थल निर्माण प्रक्रिया चलिरहेको बेला वातावरणविदहरूले चासो देखाएको प्रति आफू जानकार रहेको पनि बताउनुभयो। उहाँले दोस्रो चरणमा त्रिभुवन विमानस्थल 21 घण्टा सुचारू गर्ने योजना रहेको भन्दै धावन मार्गको काम सन्तोषजनक रूपमा सम्पन्न भएको बताउनुभयो। नेपालका विमानस्थलहरू अन्तर्राष्ट्रिय मापदण्डभन्दा माथि नै रहेको पनि बताउनुभयो। त्यस्तै मन्त्री भट्टराईले समयमा नै काम गर्न नसक्ने र नतिजा दिन नसक्ने कर्मचारीलाई कारवाही गर्ने चेतावनी दिनुभयो।
मार्फत एउटा खुसीको कुरा पनि नेपाली जनताले थाहा पाउनुपर्छ।
इन्टरनेसनल सिभिल एभिएसन अर्गनाइजेसन आइकाओले पछिल्लो दिनमा हामीलाई केही अब्जेक्सनहरू अथवा केही उसले चाहिँ प्रश्नहरू उठाएको थियो हाम्रो चाहिँ एभिएसनको मामलामा, त्यसको सेक्युरिटी, त्यसको सेफ्टी र अन्य पूर्वाधारहरू लगायतका बारेमा। खुसीको समाचार यहाँहरूले सम्प्रेषण गरिदिनुहोस् कि आइकाओको त्यो परीक्षामा हामी सफलताका साथ उत्तीर्ण गरेका छौँ। सामान्यतया 60% मार्क ल्याउँदा उत्तीर्ण हुनेमा हामीले 66.7% मार्क ल्याएका छौँ र आउने दिनमा यसलाई हामी 80% मार्कसम्म पुर्याउने लक्ष्यका साथ अगाडि बढ्छौँ। हामी हाम्रा एयरपोर्टहरू, खास गरी अन्तर्राष्ट्रिय विमानस्थल माथि उठेको छ, यो राम्रो कुरा हो। अब पर्यटन मन्त्रालयमा हाम्रा कर्मचारी साथीहरू आउने एउटा आकर्षण भनेको लियाजो अफिस पनि हो। त्यो त राम्रै हो, तालिम लिएरै जानुहुन्छ, उहाँहरूले काम गर्नुहुन्छ, धेरैले राम्रो काम गर्नुभएको छ। पर्यटकहरूलाई, टुरिस्टहरूलाई, आरोहीहरूलाई चाहिँ धेरै राम्रो सुविधा दिनुभएको छ हाम्रो कर्मचारी साथीहरूले। वास्तवमा उसको एउटा फ्यामिली मेम्बर जस्तो भएर त्यहाँ काम गर्नुहुन्छ। तर यसपटक न्युजहरूमा पनि आयो, कतिपय लियाजो अफिसरहरू भनेको ठाउँमा गएनन्, भनेको काम गरेनन् भनेको छ। र त्यसमा हिजो मात्रै मैले पर्यटन विभागको प्रमुखलाई, डिजीलाई भनेको छु त्यहाँ ब्रिफिङको क्रममा। अब कतिपय बिरामी भएर अथवा भनौँ न यही माथि जाने त हाई अल्टिच्युड सिकनेस यिनै छन् होइन, यो कारणले हो भने मेडिकल्ली प्रुफ हुनु पर्यो उहाँहरू नगएको होइन। अन्यथा कारणले हो भने त्यसरी नजाने कर्मचारीहरूलाई, आफ्नो ड्युटी पुरा नगर्ने कर्मचारीहरूलाई अब कहिले पनि यो चाहिँ के भन्छ त्यो लियाजो अफिसरबाट वञ्चित गर्नुपर्छ।
मन्त्री भट्टराईले गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको काम 73% सकिएको र पोखरा विमानस्थलको काम 45% सम्पन्न भएको जानकारी पाएको जानकारी दिनुभयो। त्यस्तै मन्त्री भट्टराईले तीनवटा आन्तरिक विमानस्थलमा रात्रिकालीन रूपमा सञ्चालन गर्ने प्रयास थाल्ने समेत बताउनुभयो। संघीय निजामती सेवाको गठन, सञ्चालन र सेवाका शर्त सम्बन्धमा व्यवस्था गर्ने बनेको विधेयकमा निजामती कर्मचारीहरूले सामूहिक राजीनामा दिए सरकारले स्वीकृति गर्ने कानुनी व्यवस्था रहने भएको छ। प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था समितिको बुधबार सिंहदरबारमा बसेको बैठकले विधेयकमा रहेका विभिन्न कारणले निजामती सेवाका कर्मचारीहरूको सामूहिक राजीनामा दिए सरकारले स्वीकृत गर्न सक्ने व्यवस्थामा सहमति जुटाएको हो। बैठकमा संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री लालबाबु पण्डितले ट्रेड युनियन संस्थागत वा चिकित्सकबाट सरकारलाई दबाब दिने गरी सामूहिक राजीनामा आउँदा स्वीकृति गर्न नसक्ने अवस्था रहेको बताउनुभयो। उहाँले राजीनामा स्वीकृत गर्न पनि नसक्ने र काम गर्न पनि अप्ठ्यारो हुने भएकोले अहिलेको व्यवस्था आवश्यक रहेको धारणा पनि राख्नुभयो। मन्त्री पण्डितले संविधानसँग जोडेर सरकारले विधेयक ल्याएको भन्दै सामूहिक राजीनामा दिए सरकारले स्वीकृत गर्ने विषय सरकारको आधिकारिक धारणा भएको पनि बताउनुभयो।
को निम्ति जान तयार हुनु भएन, किन भन्दाखेरि संविधानमा जे उल्लेख छ त्यो ठिक छ भनेर हो। र अरू पनि कहिले पनि भविष्यमा वा वर्तमान अवस्थामा संविधानसँग यो कुरा बाजियो भनिसकेपछि त्यहाँ संविधानसँग बाजिएको हकमा खारिज हुन सक्छ भन्ने कुरा परीक्षामा जान नपाउने कुरा भएन। तर अहिले संविधानसँगै जोडिएर सरकारले यो विधेयक लिएर आएको छ र आधिकारिक ट्रेड युनियन निजामती कर्मचारी क्षेत्रमा स्वीकार गरेको छ र यसभित्र यो 120 दफामा चाहिँ धारामा उल्लेख गरेर ल्याएको छ। त्यस कारणले यो सरकारको धारणा हो।
बैठकमा नेकपा सांसदहरू जनार्दन शर्माले सामूहिक राजीनामा स्वीकृत गर्ने विषय ट्रेड युनियनसँग मात्र जोडिएर नआएको भन्दै राजीनामा स्वीकृत गर्नुपर्ने बताउनुभयो। तर कांग्रेसका सांसद दिलेन्द्र बडुले विगतमा रहेको अनुशासनहीनतालाई अनुशासित बनाउनु पर्ने भए पनि अहिलेको अवस्थामा ट्रेड युनियनसँग डराउने अवस्था नआएको र ट्रेड युनियनबाट तर्सिएर सामूहिक राजीनामा आए स्वीकृत गर्ने व्यवस्था प्रस्ताव आएको आरोप लगाउनुभयो।
खारिज हुने अवस्था पनि आउँछ भन्नुभयो अघि मान्यजीले, त्यसो हुन पनि दिनु भएन हामीले। यो अहिलेको यो के कुरालाई हामीले कर्मचारीलाई नियमन गर्ने काममा के भन्छ उत्तरदायी बनाउने तमाम कुराहरू हामीले उल्लेख गरिसकेका छौँ, माथि उल्लेख गरेका छौँ। हामीले यो यति अधिकार पनि अब उपल्लो मतलब निकायले अथवा प्रमुखले अब मार्फत काम नगर्दाखेरि कारवाही गर्ने लगायतको अधिकार पनि हामी त्यहाँ दिएका छौँ।
हामी जे बोल्दैछौँ त्यसमा एउटा सचेतना जरुर छ, एउटा सतर्कता आवश्यक छ के भने विगतमा जुन किसिमको अनुशासनहीनता रह्यो त्यसलाई हामीले अनुशासित गर्नुपर्छ र जवाबदेही बनाउनुपर्छ निजामती सेवालाई। यसमा कुनै दुईमत छैन र यसका निमित्त मलाई लाग्छ यो विधेयकमा आइपुग्दासम्म हामीले धेरै कुरा मिलाएर पनि ल्याउँदै आएका छौँ। त्यसकारण ट्रेड युनियनसित तर्सिहाल्नुपर्ने अवस्था अब मैले देखिरहेको छैन।
बैठकमा मन्त्रालयका सचिव यादव कोइरालाले सामूहिक राजीनामा आउँदा स्वीकृत गरिहाल्नु उपयुक्त हो वा होइन भन्न विषयलाई बहसमा लैजानुपर्ने बताउनुभयो। त्यस्तै कानुन मन्त्रालयका सहसचिव मानबहादुर अर्यालले पनि विधेयकमा सामूहिक राजीनामाको व्यवस्था राख्न आवश्यक नरहेको बताउनु भएको थियो। महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री थम माया थापाले संविधान अनुसार राज्यका हरेक निकायमा महिला सहभागिताको प्रतिनिधित्व हुँदै गएको बताउनु भएको छ। प्रतिनिधि सभाको बुधबारको बैठकमा महिला मन्त्रालयका सम्बन्धमा सांसदहरूले राखेको मौखिक प्रश्नको जवाब दिँदै उहाँले संघीय संसदमा 33.5, प्रदेश सभामा 34.5 र स्थानीय तहमा 41.5% महिला प्रतिनिधित्व सुनिश्चित भएको उल्लेख गर्नुभयो। साथै उहाँले राज्यका अन्य निकायमा पनि संविधान अनुसार महिलाको प्रतिनिधित्व लागू हुँदै गएको अवगत गराउनुभयो। मन्त्री थापाले संविधानले महिला लगायतको सामुदायिक र वर्गको समानुपातिक प्रतिनिधित्वको व्यवस्था गरे बमोजिम तिनै तहमा लागू हुँदै गएको बताउनुभयो। साथै उहाँले बाँकी निकायमा पनि सहभागिता निमित्त विद्यमान कानुन परिमार्जन र नयाँ कानुन बनाउने सम्बन्धमा मूल्याङ्कन गरी छलफल क्रममा रहेको जानकारी गराउनुभयो।
विद्यमान कानुनहरू, नियमहरू हामीले चाहिँ अब कसरी यसलाई चाहिँ बनाउन सक्छौँ, यसको विविध खालको चाहिँ सरोकार ऐन कानुनहरू छन्, ती ऐन कानुनहरूलाई समष्टिगत रूपमा चाहिँ मूल्याङ्कन गरेर कहाँ कहाँ कसरी कसरी हामीले चाहिँ यसलाई संशोधन अथवा यसलाई बनाउन सकिन्छ, नयाँ बनाउनु पर्ने हो अथवा यसलाई संशोधन गर्नुपर्ने हो, यी कुराहरूलाई चाहिँ अलिकति प्रष्ट रूपमा चाहिँ सम्बन्धित सरोकार सबै ऐन कानुनहरूलाई राखेर हामीले तत्त सम्बन्धमा चाहिँ महिलाहरूको सहभागितालाई कसरी 33% पुर्याउन सकिन्छ भन्ने कुरा गराउन सकिन्छ। यसमा हामी छलफल गर्दै जानुपर्ने हुन्छ र यसमा हामीले सरकारको तर्फबाट महिलाहरूको सहभागिता बनाउनुको लागि महिलाहरूलाई जुन संविधानको मर्म अनुसार उहाँहरूलाई सहभागी गराउने कुराहरूमा सरकार अत्यन्तै संवेदनशील र
बैठकमा कांग्रेसका सांसद उमा रेग्मी, पुष्पा भूषाल र डिला सङ्ग्रौलाले सरकारले महिला प्रतिनिधित्वका बारेमा प्रतिबद्धता मात्रै गरेको तर व्यवहारमा किन कार्यान्वयन गर्न नसकेको भनी प्रश्न गर्नुभएको थियो। प्रतिनिधि सभा बैठकबाट खानेपानी तथा सरसफाई विधेयक 2075 माथि विचार गरियोस् भन्ने प्रस्ताव सर्वसम्मतले स्वीकृत भएको छ। बुधबार बसेको बैठकमा खानेपानी मन्त्री बीना मगरले उक्त विधेयकमाथि विचार गरियोस् भन्ने प्रस्ताव पेश गर्नुभएको थियो। उक्त प्रस्तावको छलफलका क्रममा मन्त्री मगरले जनताको मौलिक अधिकार कार्यान्वयन गर्ने सन्दर्भमा उठाइएका प्रश्न र जिज्ञासाहरूलाई समेटेर अघि बढ्ने आश्वासन दिनुभयो। उहाँले विश्वको दोस्रो धनी देश भएर पनि खानेपानीको समस्या निकै विकराल हुनु दुखद भएको भन्दै त्यसको समाधानका लागि छिटै काम अघि बढाइने बताउनुभयो। खानेपानीको समस्या समाधान गर्दै सरकार मौलिक अधिकारलाई कार्यान्वयन गर्न प्रतिबद्ध रहेको उहाँले बताउनुभयो। उहाँले सरकारले विकेन्द्रीकृत रूपमा मनोमानी ढंगबाट चलेको खानेपानी व्यवसायीलाई केन्द्रीकृत र व्यवस्थित गर्न व्यवसायीलाई नियमनमा ल्याउन खोजिएकोले व्यापारीकरण गर्न नखोजिएको प्रश्नोक्ति दिनुभयो। उहाँले विधेयकमा आम जनतालाई पनि मुहानको संरक्षणमा जोड दिने कुरा समेटिएको बताउनुभयो। उहाँले शुद्ध खाने पानी खुवाउनको लागि संघ, प्रदेश र स्थानीय तह लागि पर्ने दावी गर्नुभयो।
विधेयकमा सैद्धान्तिक छलफलमा धेरै मान्यज्यूहरूले सहभागी हुनुभयो, त्यसको लागि उहाँहरूलाई म पुनः धन्यवाद दिन चाहन्छु। सैद्धान्तिक छलफलमा हामी सहभागी भइरहँदाखेरि मलाई एउटा विषयले साँच्चै राम्रोसँग बोध भयो। बच्चा नरुँदासम्म आमाले दुध पिलाउँदैनन्। सदनमा यति धेरै छलफल र चर्चाको विषय बनाउनुभयो। सम्पूर्ण रूपमा यो सरकारको ध्यान केन्द्रित गर्ने महत्त्वपूर्ण भूमिका मान्यज्यूहरूले निर्वाह गर्नुभयो र खानेपानी मन्त्रालयले जनताको मौलिक अधिकारलाई कार्यान्वयन गर्ने सन्दर्भमा विशेष योजना बनाउन सरकारको सम्पूर्ण रूपमा ध्यान केन्द्रित गर्नेछ र यो भूमिका तपाईहरूले निर्वाह गरिदिनुभयो, त्यसको लागि म विशेष धन्यवाद दिन चाहन्छु। तपाईहरूले उठाउनुभएका सबै प्रश्नहरू, जिज्ञासाहरू, समस्याहरू र विधिवत छलफलहरू, निकासका सन्दर्भमा पनि उठाएका छलफलहरू सरकारले मनन गर्न योग्य छ। यसले धेरै कुरो अर्थ्याउँछ र खानेपानी मन्त्रालयको महत्त्व, आवश्यकता अहिलेको सन्दर्भमा र दायित्व र कर्तव्यलाई अझ घनीभूत ढङ्गले आत्मसात गर्ने गरेर सदनमा तपाईहरूले विषय उठाउनुभयो, त्यसको लागि विशेष आभार प्रकट गर्न चाहन्छु।
उहाँले दीर्घकालीन योजना अन्तर्गत केही नदीहरू आगामी वर्ष डीपीआरको तयारीमा रहेकोले हिमालको पानी विदेशमा मात्र नभई तराईमा पनि वितरण गर्न सकिने बताउनुभयो। छलफलमा भाग लिँदै सांसदहरूले संसारको जलस्रोतको धनी देश नेपाल भए पनि स्वच्छ खाने पानी पुर्याउन नसक्नु दुखद भएको भन्दै कसरी सबै ठाउँमा शुद्ध पानी पुर्याउन सकिन्छ भन्नेतर्फ ध्यान दिन आग्रह गरेका थिए। प्रतिनिधि सभाको अर्को बैठक साउन 23 गते बोलाइएको छ। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री पद्मा अर्यालले बालुवाटारको ललिता निवास जग्गा प्रकरणमा 3वटा निकायबाट छानबिन तथा अनुसन्धानको काम भइरहेकोले सरकारले यो प्रकरणलाई ओझलमा नपार्ने दावी गर्नुभएको छ। बुधबार रिपोर्टर्स क्लब नेपालले आयोजना गरेको साक्षात्कारमा बोल्दै मन्त्री अर्यालले उक्त जग्गा प्रकरणबारे आज पनि काम भइरहेको जानकारी दिनुभयो। उहाँले यो प्रकरणमा कारवाहीको लागि केही ढिलाइ भए पनि दोषीहरू नउम्किने दावी गर्नुभयो। मन्त्री अर्यालले नेपालका सीमा स्तम्भको बारेमा जसरी बाहिर हल्ला आएको छ त्यस्तो अवस्था भने अहिले नरहेको बताउनुभयो। मन्त्री अर्यालले सरकारले भूमिको समुचित उपयोग र व्यवस्थापन गर्ने गरी भू उपयोग विधेयक ल्याएको पनि बताउनुभयो। मन्त्री अर्यालले सरकारी जग्गा जमिन अतिक्रमण र कब्जा गर्ने कामलाई वर्तमान सरकारले रोकेको दावी गर्नुभयो। सरकारले अहिले भूमिको व्यवस्थापनको लागि छुट्टै खालको सफ्टवेयर पनि विकास गरेको उहाँले बताउनुभयो।
त्यसको निम्ति धेरै कानुनहरूको आवश्यकता छ। हामी त्यही दिशातर्फ अगाडि बढेका छौँ। तर हामी सबैले गर्व गर्न पर्ने कुरा के हो, स्मरण गर्न पर्ने कुरा के हो भने यो मुलुकमा पहिलो पटक भूमिको व्यवस्थापन र भूमिको समुचित प्रयोगको निम्ति भूमि उपयोग ऐन वा भू उपयोग ऐन पहिलो पटक आएको छ र संसदका दुवै सदनबाट पास पनि भएको छ। यो पहिलो पटक छ। अब हामी व्यवस्थापन गर्नको निम्ति यो विधेयकले पहिलो नम्बरमा भूमिको प्रयोग गर्ने कुरा, वर्गीकरण गर्ने कुरा, वर्गीकरण अनुसारको नापनक्सा गर्ने कुरा, दोस्रो नम्बरमा जमिनको अधिकतम प्रयोग गर्ने, अधिकतम प्रयोग गर्ने कुरा। तेस्रो नम्बरमा हामीले जनस्तरबाट जमिनको एकीकरण गरेर जनस्तरबाट नै जनताको सहमतिमा, जनताको छलफलमा, जनताको संवादमा जमिनको चक्लाबन्दीको एकीकरणको सुरुवात गर्ने र ठुल्ठुला फार्महरू सञ्चालन गर्ने, सामूहिक खालका उद्योगहरू, सामूहिक खालका व्यवसायहरू, सामूहिक खालका कृषि फार्महरू, पशु फार्महरू, फलफुल फार्महरू सञ्चालन गर्ने कुरालाई हालेको छ।
उहाँले अब जग्गाको कित्ता नापी पनि डिजिटल नापीबाट नाप र नक्साको काम गरिरहेको पनि विश्वास दिलाउनुभयो। नेपालको महत्त्वपूर्ण पुँजी भनेको नै भूमि भएकोले यसको वैज्ञानिक व्यवस्थापन र समुचित उपयोग गर्ने गरी सरकार अघि बढिरहेको उहाँको भनाइ छ। पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले कर्मचारीलाई सच्याउन कडा कानून आवश्यक भएको बताउनु भएको छ। पूर्व प्रधानमन्त्री भट्टराईले बुधबार संघीय संसदको अर्थ समितिमा कर्मचारी प्रशासनलाई सच्याउने गरी राजनीतिक नेतृत्वले कानून निर्माण नगर्दा मुलुकको अपेक्षा अनुसार परिणाम आउन नसकेको प्रश्न पार्नुभयो। समाजवादी पार्टी नेपाल संघीय परिषदका अध्यक्ष समेत रहनुभएका पूर्व प्रधानमन्त्री भट्टराईले कर्मचारी प्रशासनलाई सच्याउने गरी राजनीतिक नेतृत्वले कानून निर्माण नगर्दा मुलुकले अपेक्षा अनुसार परिणाम पाउन नसकेको प्रश्न पार्नुभयो। आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकमाथिको छलफलमा उहाँले विधेयकमा लेखा उत्तरदायित्व अधिकृतलाई 100 रुपियाँसम्म जरिवाना गर्ने प्रावधान राखिएकोमा आपत्ति जनाउँदै कडा दण्ड सजायको व्यवस्था गर्न सरकारलाई सचेत गराउनुभयो। भट्टराईले राज्यले कर्मचारीलाई सच्याउन र आश र त्रास दुवै नीति अवलम्बन गरेर जानुको विकल्प नरहेको प्रश्न पार्नुभयो। 100 रुपियाँ दण्ड गरेर कर्मचारी नसचिने र मुलुकको अवस्था वर्षौंसम्म परिवर्तन नहुने भट्टराईको निष्कर्ष छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अध्यागमन कार्यालयका अध्यागमन अधिकृत कमल प्रसाद पराजुलीलाई अख्तियार दुरुपयोग अनुसन्धान आयोगले नियन्त्रणमा लिएको छ। वैदेशिक रोजगारको सिलसिलामा श्रम स्वीकृति नलिई कतार दुबई तथा कतार दुबईमा ट्रान्जिट भई विभिन्न अन्य मुलुकमा जाने व्यक्तिहरूलाई र कतार तथा दुबईको भिजिट भिसामा प्रस्थान गर्न आएका व्यक्तिहरूलाई बिचौलियाको मिलोमतोमा प्रस्थान अनुमति दिएको आरोपमा उहाँलाई पक्राउ गरेको अख्तियारले जनाएको छ। उहाँले प्रस्थान अनुमति दिएको अभिलेख समेत अभिलेखबद्ध नरहने गरी डिस्पाचर स्ट्याम्प लगाइदिने जस्ता गैरकानूनी क्रियाकलाप गरी अध्यागमन ऐन कानून विपरीत काम गरी आर्थिक लाभ लिने काम गरेको उजुरीका आधारमा अधिकृत पराजुलीलाई पक्राउ गरिएको प्रवक्ता प्रदीप कुमार कोइरालाले जानकारी दिनुभयो। उहाँका अनुसार पराजुलीलाई पक्राउ गरी अख्तियारले अनुसन्धान सुरु गरेको छ। बोन म्याम्रो संक्रमण भएर उपचाररत 5 वर्षीय डियुङ पुन मगरलाई सहयोग अपिल गरिएको छ। बुधबार काठमाडौँमा पत्रकार सम्मेलन गरी मगरको परिवार र आफन्तले सहयोगको अपिल गरेका हुन्। रोल्पा जिल्ला थमाङ गाउँपालिका वार्ड नम्बर 5 जीवन पुन र उषा पुन मगरकी 5 वर्षीय छोरी मयुङ पुन मगर लामो समयदेखि बोन म्यारो रोगबाट पीडित छिन्। कार्यक्रममा उपस्थित भएकी म्युआङ पुन मगरले आफू बाँच्न चाहेको बताइन्। मगर संघका अध्यक्ष समेत रहेका आदिवासी जनजाति संघका कार्यवाहक अध्यक्ष नवीन रोक्का मगरले म्युङ पुन मगरको जीवन रक्षाका लागि सबैलाई आफ्नो ठाउँबाट सहयोगको आग्रह गर्नुभयो।
म बाँच्न चाहन्छु, सबैले मलाई सहयोग गर्नुहोस्। म पछि ठुलो भएर डाक्टर बन्न चाहन्छु। धन्यवाद।
आज मेहुङ पुन मगर बोन म्यारो रोगको कारणले अघि नै त्यो बच्चाको मार्मिक चाहिँ शब्दहरू सुन्नुभयो। म बाँच्न चाहन्छु, मलाई बचाउनुहोस्, बाँचेर मैले देशको र समाजको सेवा गर्न चाहन्छु भन्ने जो मार्मिक शब्द बच्चासहित बच्चाको आमाले चाहिँ व्यक्त गर्नुभयो, यो विषयलाई केन्द्रभागमा राखेर यो मेहुङ पुन बचाउ अभियानले, यो अभियान समितिले संसारभरि स्वदेश या विदेशमा छरेर रहनुभएका सम्पूर्ण नेपाली जन महानुभावहरूमा कम्तीमा भीम पुनलाई फेरि एकपटक बाँच्न दिउँ।
कार्यक्रममा समाजसेवी तथा युवा नेता जितेन्द्र पुन मगरले बालिकालाई सहयोगको अपिल गर्नुभयो।